हामी सिक्किम हेर्न आएको थियौँ। सिक्किम चलाउने जो मुख्यमन्त्री उहाँलाई भेट्दा र यहाँ एकछिन कुरा गर्दा उहाँसँगको यो एकदम यो पल सम्झिने एकदम आनन्दको पल भयो। अब उहाँका धेरै कामहरू त अब मैले त्यति धेरै पाउँदिनँ, तर जब आमाको लागि र यहाँ दिदीबहिनीको लागि अनि जो शिशुको लागि त्यो कुरा चाहिँ मलाई यस्तो आनन्द लाग्यो कि हामीले बनाएको एउटा 16 मिनटको भिडियोले यहाँ सरकारसम्म पुगेर सरकारले उहाँलाई केही गर्ने भएपछि त हामी त हुन्छ नि यो यात्राको सम्झिने पल। सरकारले फेरि कति छिटो देख्नु भएछ भने भिडियो हालेको सरकारसम्म पुगेछ। यस्तो सरकार चाहिँ हाम्रो देशमा पनि होस्।
अहिले हामीसँग हुनुहुन्छ भाग्य न्यौपाने अनि उहाँको हाम्रो शक्ति कुमार गोदार। ल उहाँहरू भर्खरै मात्र सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह गोले तामाङज्यूलाई भेटेर आउनुभएको छ र कस्तो लाग्यो, कस्तो अनुभूति भयो त?
एकदमै खुसी लाग्यो जो सिक्किम मुख्यमन्त्री उहाँसँग भेट्ने अवसर हाम्रो यो यात्रामा मिल्यो। हामी सिक्किम हेर्न आएको थियौँ। सिक्किम चलाउने जो मुख्यमन्त्री उहाँलाई भेट्दा र यहाँ एकछिन कुरा गर्दा उहाँसँगको यो एकदम यो पल सम्झिने एकदम आनन्दको पल भयो र उहाँको भिजन विशेष गरी चाहिँ एकदम राम्रो लाग्यो।
के कुरामा चाहिँ तपाईँ अलिक प्रभावित हुनुभयो?
उहाँले अब उहाँका धेरै कामहरू त अब मैले त्यति धेरै पाउँदिनँ, तर जब आमाको लागि र यहाँ दिदीबहिनीको लागि अनि जो शिशुको लागि त्यो कुरा चाहिँ मलाई यस्तो आनन्द लाग्यो कि आमाहरूको लागि, कोही आमा हुन नसकेकाहरूको लागि त्यो सपोर्ट, अनि साना नानीहरूलाई त्यो स्कुलमा त्यो गरेको सेवा, अनि कोही डक्टर पढ्न चाहन्छ भने त्यो सेवा सुविधा यस्तो, अनि कोही ट्याक्सी चलाउन चाहन्छ भने त्यो पब्लिकलाई त्यो सेवा हामी यसरी प्रदान गर्छौँ, घर नहुनेहरूका लागि यो छोटो समयमै धेरै घर बनाइदिउँ भन्नुभयो। त्यो चाहिँ हाम्रै कामसँग मिल्दोजुल्दो भएको कारणले गर्दा यति आनन्द लाग्यो कि जो मैले एउटा दिदीको भिडियो बनाएको थिएँ, उहाँलाई पनि त्यो भिडियो हेरेर उहाँले केही गर्दै हुनुहुँदो रहेछ। मलाई त यो यात्रामा त्यो चाहिँ अति आनन्द लाग्यो, किनभने एकजना खोले बेच्ने भन्दा पनि फ्रीमा बाँड्ने दिदी जसले चाहिँ 16 वर्षदेखि त्यो सेवा गर्दै हुनुहुन्थ्यो, हामीले बनाएको एउटा 16 मिनटको भिडियोले यहाँ सरकारसम्म पुगेर सरकारले उहाँलाई केही गर्ने भएपछि त हामी त हुन्छ नि यो यात्राको सम्झिने पल। दिदी अब हिजोभन्दा भोलि धेरै सेवा गर्न सक्ने हुनुभयो र दिदी जस्ता ग्राउन्ड लेभलको लागि सरकारले सहयोग गर्दा भोलि अरू धेरै त्यस्ता दिदीहरू यहाँनिर सुरु गर्नुहुनेछ। यो चाहिँ यति आनन्द लाग्यो कि उहाँले भाग्य भाइ मैले हजुरको त्यो भिडियो यसो यसो हेरेको थिएँ, त्यो उहाँलाई चाहिँ बोलाएको छु, अब मैले त्यो गरिहाल्छु उहाँलाई, त्यो त्यस्तो लामो वर्ष हाम्रो नजरै पुगेको रहेन रहेछ, लु भिडियोबाट पुग्यो भन्ने बित्तिकै म त यति आनन्द भएँ नि।
व्यक्तिगत रूपमा कस्तो लाग्यो?
व्यक्तिगत एकदम सोचेभन्दा एकदमै कस्तो भने मैले मुख्यमन्त्री भेट्दैछु कुरा गर्दैछु जस्तो भएन क्या। उहाँ चाहिँ यति सामान्य तरिकाले हामीसँग यति भनौँ न डाउन टु अर्थ भनिन्छ नि, त्यो लेभलको क्या उहाँभित्र त्यो पाएँ मैले र आनन्द लाग्यो। मैले चाहिँ अब 2-4 मिनट भेटिएला अनि ल धेरैमा धेरै एउटा फोटो खिचेर फर्किन्छु होला त्यो लागेको थियो, तर उहाँले हामी नेपालबाट आएको थाहा पाएपछि यो भेट्ने मौका दिनु, भेटेर त्योभन्दा धेरै चाहिँ कुरा गर्ने, उहाँको त्यो यहाँको बारेमा हाम्रो पनि केही भिडियो हेर्नुभएको रहेछ, त्यो पनि आनन्द लाग्यो। किनभने मुख्यमन्त्रीसम्म हाम्रो भिडियो पुग्नु, त्यो पनि सिक्किम राज्य जो भारतकै अहिले लोकप्रिय मुख्यमन्त्री पनि हुनुहुँदो रहेछ। यो आनन्द यादगार भयो र सम्झिन योग्य पनि भयो। हामी सिक्किमको एउटा भ्लगहरू बनाउँदै गर्दाखेरि यहाँका जनताले दिएको माया अथाह छ। यहाँ धेरैको मोबाइलमा हाम्रो फोटोहरू अपलोड हुने त्यो अवसर दिनुभएको छ यहाँ धेरैजनाले। अनि मुख्यमन्त्रीसँग भेट्ने मौका पनि उहाँहरूकै मायाको कारणले मिलेको छ। यहाँ विकास सरसँग भेट्ने मौका मिल्यो, यहाँ उहाँहरूसँग भेट्ने मौका मिल्यो र आज म यति आनन्दले निदाउँछु कि त्यो खोले फ्रीमा दाने जो दिने दिदीले पनि भोलिदेखि चाहिँ एउटा यहाँको सरकारबाट केही पाउनु हुँदैछ। उहाँको एक्सपेक्टै थियो, भाग्य भाइ मैले त योभन्दा कति सेवा गर्छु, हाम्रो सरकारले मलाई देख्नुभयो भने त्यत्तिकै खाली हात पठाउनुहुन्न, तर हाम्रो सरकारले देख्ने चाहिँ बाटो बनाइदिनु न भन्नुभएको थियो। सरकारले फेरि कति छिटो देख्नु भएछ भने भिडियो हालेको सरकारसम्म पुगेछ। यस्तो सरकार चाहिँ हाम्रो देशमा पनि होस्, जनताको आवश्यकतालाई बुझ्ने, अब यहाँका सबै पोलिटिकल कुरा त मलाई थाहा पनि छैन, म पोलिटिक्स भन्दा पनि ग्राउन्ड लेभलको रिपोर्टिङ गर्ने हो। उहाँसँग नभेटी सिक्किमे जनतासँग भेटेर फर्किँदा पनि म त्यति खुसी थिएँ, तर उहाँसँग भेटेर गफ गरेर उहाँको त्यो विचारहरू, आमाहरूको लागि ल्याएको योजनाहरू सुन्दाखेरि चाहिँ एकदमै आनन्द लाग्यो। हस् त।
धन्यवाद हजुर।